अब बाहिर गइसकेपछि त घर परिवारको त याद जसलाई पनि आउँछ र मनलाई अब जे पनि बुझाएर अब काममा मन लगाउनु पर्थ्यो। अब कमाएर अलिक घर पनि बनाएँ, स्थिति खराब थियो त्यो अलिक सुधार पनि भयो। त्यही सिटी मनी ट्रान्सफरबाट पठाउँथेँ, पठाउँदाबाट लास्टमा मलाई त्यही सिटीबाट नै त्यो मलाई प्राइज मैले पाएको छु, 4 आना जग्गा। उहाँले भन्दाखेरि मैले त ढाँटेको जस्तै लाग्यो, मलाई पत्याउनु पनि मैले पत्याएन। म फेरि अब दुबई जान्छु र दुबई जाँदा पनि अब म यही सिटी एक्सप्रेस मनी ट्रान्सफरबाट म पैसा पठाउँछु। नमस्कार, मेरो नाउँ सन्दिलिप कुमार महतो हो। मेरो घर कान्ति बजार वार्ड नम्बर 12 गौशाला नगरपालिकामा हो। मेरो बुवा धेरै मेहनती पनि थियो र उहाँ अब धेरै दुःख पनि गर्यो पहिला र हामीहरूलाई पनि अब पढायो, कि हामीलाई सिप पनि सिकायो र अहिले पनि उहाँ पनि दुःखै गर्नुहुन्छ। अब काम धन्दा किसानीको काम हो। मेरो बिहे 2056 सालमा भएको हो। मेरो छोराछोरी 5जना छ, एउटाको बिहे गरिसकेको छु र दुईवटा बोर्डिङ स्कुलमा पढ्छ 2 कक्षामा र एउटा बोर्डर्स राखेको छु बरहरी, त्यो 4 कक्षामा पढ्दैछ। 8सम्म पढेर म सिलाइको काम सिकेँ 2 वर्ष, अनि त्यसपछि म टेलर खोलेर बसेको थिएँ। अनि त्यसपछि त्यही 13 वर्ष सिलाइ गरेँ, त्यसपछि मैले छोडेर अनि विदेशतर्फ लागेँ। स्थिति कमजोर थियो, त्यही भएर हामी विदेश गएको हो र विदेश गएर अलिक कमाइ समाइ राम्रै भयो। अब कमाएर अलिक घर पनि बनाएँ, स्थिति खराब थियो त्यो अलिक सुधार पनि भयो। म फर्स्टचोटिमा मलेसिया गएर 3 वर्ष काम गरेँ। अनि 3 वर्षपछि घरमा फर्किसकेपछि फेरि म साउदी गएपछि 2 वर्ष मैले काम गरेँ। जम्मा मैले 5 वर्ष काम गरेँ। साउदीमा म होटलमा वेटर काम गर्थेँ। अब बाहिर गइसकेपछि त घर परिवारको त याद जसलाई पनि आउँछ र धेरै गिल्टी फिल हुन्थ्यो कि म अब कहाँ अब आइसकेको छु, अब आइसके पनि अब के गर्नु, अब त्यो मनलाई अब जे पनि बुझाएर अब काममा मन लगाउनु पर्थ्यो। पैसा पठाउँदाखेरि मेरो घरको अब जुन अब समस्या छ त्यो टालिन्छ र त्यो मेरो समस्या दूर हुन्छ। त्यो कारणले त्यो बाध्यताले अब हामी त्यहाँ अब बस्नु पर्थ्यो र घरको याद पनि अब त्यही भएर मेटाउनु पर्थ्यो। मैले घरमा अब 3 महिनामा एकचोटि 1,05,000 15,000सम्म पठाउँथेँ। पैसा लगाउन म सिटी एक्सप्रेसमा नै जान्थेँ, त्यहाँ अब नजिक पर्थ्यो र मलाई सहज पनि लाग्यो। सिटी एक्सप्रेसबाट पठाउनु कारण के हो भनेदेखि र केही यताउता नम्बर केही बिग्रिएमा अथवा केही यताउता भयो भने हामीले कल गर्थेँ, त्यहाँदेखि उहाँ दाइले चाहिँ ट्याक्कै मिलाएर हालिदिन्थ्यो। र नेपालमा आउँदाखेरि पनि यहाँ केही अप्ठ्यारो हुन्थेन। बुवा जान्थ्यो लालबन्दी बर्दिवास गएर एकचोटि नम्बर दिँदाखेरि झट्टै म्यासेज गरिदिन्थे, उताबाट पैसा बुवा छुटाएर ल्याइहाल्थ्यो। त्यही सिटी मनी ट्रान्सफरबाट पठाउँथेँ, पठाउँदाबाट लास्टमा मलाई त्यही सिटीबाट नै त्यो मलाई प्राइज मैले पाएको छु, 4 आना जग्गा। काठमाडौँ भ्यालीभित्र त्यो गोदावरी भन्ने ठाउँमा 250 नम्बर किता नम्बर भएको घरेडी मैले पाएको छु। मलाई यो जुन प्राइजको बारेमा खबर आउँदाखेरि म घरमा पनि थिएन, म खेतमा काम गरिरहेको बेलामा ठ्याक्कै मलाई कल आएछ त्यति बेला। अनि महेन्द्रनगरबाट अब साथीले नै कल गर्नुभएको थियो, अनि उहाँले नै भन्नुभयो हजुरको 4 आना जग्गा घरेडी पाएको छ काठमाडौँमा। उहाँले भन्दाखेरि मैले त ढाँटेको जस्तै लाग्यो, मलाई पत्याउनु पनि मैले पत्याएन, मलाई ढाँटे जस्तो लाग्यो। फेरि उहाँले भन्छ होइन सन्दीपजी, तपाईँलाई मैले ढाँटेको होइन, तपाईँको नाउँमा घरेडी 4 आना घरेडी परेको छ। अनि त्यहाँदेखि मलाई धेरै खुसी लाग्यो त्यति बेला, यो सही कुरो उहाँले भन्नुभयो, मलाई धेरै खुसी लाग्यो। मलाई लट्ठी लागेको छ, मैले मम्मीलाई भनेर सुनाएर त्यहाँबाट म निस्केँ। अनि त्यहाँदेखि महेन्द्रनगर गएर अनि उहाँ मनी ट्रान्सफरबाट मेरो नम्बर लिनुभयो। फेरि त्यहाँदेखि काठमाडौँ सिटी एक्सप्रेस हेड अफिसबाट मलाई फोन आयो। उहाँबाट फोन आउँदाखेरि उहाँले पनि भन्नुभयो होइन सन्दीपजी यो सही कुरो हो, तपाईँको नाममा घरेडी पाएको छ। र एकचोटि खोइ अब सिराबाट सरहरू आउनुभएको थियो, उहाँ आएर निरीक्षण गरेर उहाँ जानुभयो। तर जाने बेला पनि उहाँले भन्नुभयो तपाईँको पुरै काठमाडौँ भइसकेपछि तपाईँलाई म 1 महिनापछि अथवा 20 दिनपछि म खबर गर्छु, त्यसपछि तपाईँलाई काठमाडौँ बोलाउँछ, त्यसपछि प्रोग्राम हुन्छ, त्यसमै तपाईँको यो हस्ताक्षर हुन्छ, त्यसपछि तपाईँको यो जग्गा पाउँछ नै पाउँछ। समथिङ 1 महिनापछि मलाई काठमाडौँबाट कल आयो।
कल आएर त्यहाँदेखि म काठमाडौँ लागेँ, तिनजना भाइ र म। त्यसपछि हस्तान्तरण भएर क्यासै लिएर म घर फर्केँ। मैले काठमाडौँमा जग्गा त्यो बेच्ने कारण हो भनेदेखि अब रिजन मेरो त्यही हो, 5-6 लाख जति चाहिँ ऋण बोकेको थियो बुवा आमाले। अनि बुवाले उहाँले के गर्नुभयो, यहाँको आमाको नाममा एउटा घरेडी थियो, त्यो बेचेर 5-6 लाख त्यो ऋण सधायो। अनि त्यसपछि त्यो मैले 12 लाखमा बेचेर अनि यहाँ मैले 1 कट्ठा घरेडी लिएको छु र 3 लाखमा 1.5 लाख जति मेरो छोरीको बिहा मैले खर्च गरेँ। अनि 1.5 लाख 2 लाख जति चाहिँ मैले अहिले पनि ब्याजमा मैले लगाएको छु। र साथीहरूलाई भाइहरूलाई त्यही मेरो अभिनन्दन छ कि सिटी एक्सप्रेस मनी ट्रान्सफरबाट पनि पैसा पठाउनुहोस्। म फेरि अब दुबई जान्छु र दुबई जाँदा पनि अब म यही सिटी एक्सप्रेस मनी ट्रान्सफरबाट म पैसा पठाउँछु। सिटी एक्सप्रेस मनी ट्रान्सफरलाई म धेरै धेरै मुरी मुरी धन्यवाद गर्न चाहन्छु।
सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।